पार्टीका नेताजीहरू, स्कुल व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यस वार्ड नम्बर 17 का वडा सदस्यज्यू, पत्रकारको रूपमा लामो समय आफ्नो योगदान दिइसक्नुभएका आदरणीय वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू र उपस्थित पत्रकार साथीहरू र यो प्रतियोगितामा सहभागी हुन आउनुभएका विभिन्न क्लबका खेलाडी साथीहरू र आयोजक हाेराईजन क्लबका पदाधिकारी सदस्य लगायत उपस्थित दर्शक महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आदरणीय साथीहरू, हाेराईजन क्लब वास्तवमा बास्केटबल खेलकै आवश्यकता, यो खेलकै विकासको निम्ति धरानमा परिचित भएर आएको छ। धरानमा यसले आफ्नो परिचय बास्केटबल खेलको माध्यमबाट नै आफूलाई परिचित गराउन सफल भएको छ। यो हाेराईजन क्लबले विगतदेखि नै यो बास्केटबल खेल प्रतियोगिता आयोजना सँगसँगै राष्ट्रिय स्तरको चाहिँ खेलाडीहरू समेत उत्पादन गरेको तपाईँ हामी सबैलाई विदितै छ। र म आयोजक र क्लबका साथीहरूलाई यो प्रतियोगिता निरन्तर आयोजना गरेर यो बास्केटबल खेल विधामा पुर्याउनु भएको योगदान उच्च मूल्याङ्कनका साथसाथै यहाँहरूलाई बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो स्कुल, यो श्री मावि स्कुल जो धरानमा प्रावि तहसम्म पढाइ भएर अहिले कक्षा 10 सम्म अध्ययन अध्यापन भइरहेको छ। यो स्कुलको प्राङ्गणमा यो पहिला यहाँ भलिबल कोर्ट थियो, पछि बास्केटबल कोर्ट बन्यो र बास्केटबल कोर्ट यहाँ स्थापना हुनुको कारणले गर्दा पनि यो खेलप्रति यो क्षेत्रको र हाेराईजन क्लबको चाहिँ लाई यसले चाहिँ सहयोग धेरै हदसम्म भएको तपाईँ हामीले बुझेका छौँ। र स्कुलको अध्ययन कक्षाहरू, कक्षा कोठाहरू, भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा यो कोर्ट समेत साँघुरो हुँदै आइरहेको छ। र केही समय अगाडि यो भौतिक संरचना निर्माणको विषयले यो बास्केटबल कोर्टको भविष्य के हुने भन्ने कुरा आएको थियो। यद्यपि धरान उपमहानगरपालिकाले यो अध्ययन र अध्यापनको लागि यो भौतिक संरचना कक्षा कोठा निर्माण सँगसँगै यो बास्केटबल कोर्टको पनि पुनर्निर्माण जो गरेको छ, म यसका निम्ति स्कुल व्यवस्थापन समिति, धरान उपमहानगरपालिका, यो क्लब, योसँग जोडिनुभएका सबै पक्षहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले खेल मैदानहरू, खेल कोर्टहरू, इन्डोर स्टेडियमहरूको अभाव भइरहेको अवस्थामा यो जुन कोर्टमा वर्षेनी प्रतियोगिता भइरहेको छ, यसलाई जगेर्ना गर्नु, यसलाई पुनर्निर्माण गर्नु यो बास्केटबल खेलप्रति लागेका बास्केटबल सङ्घका पदाधिकारीहरू, क्लबका साथीहरू र खेलाडी साथीहरूको चाहिँ जित हो र उहाँहरूको चाहिँ भविष्यको लागि यसले ठुलो योगदान दिन्छ भन्ने मलाई लागेको छ। र म पुनः पनि क्लब र यो आयोजनासँग सम्बन्धित रहनुभएका सबै पक्षका साथीहरूलाई, सबै पक्षका आयोजनामा सहभागी हुनुहुने आर्थिक, नैतिक, भौतिक सहयोगदाता सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र पूर्व निवर्तमान नगर प्रमुख हुनुको नाताले म आयोजक, सहयोगदाताज्यूहरू, खेलाडी साथीहरू, अभिभावक, स्कुल व्यवस्थापन समिति, धरान उपमहानगरपालिका, वडा कार्य समिति धरान 17 र सम्पूर्णलाई एकमुष्ट हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
जर्सी नम्बर 4 प्रतीक, जर्सी नम्बर 12 सबिन राई, जर्सी नम्बर 7 वैभव योगी, जर्सी नम्बर 15 विकास विक र दिवस राई हुनु जर्सी नम्बर 11 रहेको छ भने उहाँहरूको टिम कोचमा रहनुभएको छ मनोहाङ राई र टिम म्यानेजरमा रहनुभएको छ रोशन राई। त्यस्तै गरी रातो र कालो रङको जर्सीमा झापा टिमका खेलाडीहरू हुनुहुन्छ भने उहाँहरूको परिचय यस प्रकार रहेको छ। मौसम सेन्चुरी जर्सी नम्बर 35, Ronald Shakya jersey number 13, Pratik Gomden jersey number 1, Nitesh Basnet jersey number 9, Precious Rai jersey number 19, Nayan Gurung jersey number 20, Kevin Kanjangwa jersey number 8, Yekesh Tamang jersey number 77, Anop Basnet jersey number 3, Niyara Limbu jersey number 12, Krifan Limbu jersey number 10 र टिम कोचमा हुनुहुन्छ नियारा लिम्बू।
यताबाट आइज न। उता पनि बोलाएको छैन हौ।